त्यताबाट खिच्छु अनि म त्यहीँ आउँछु। त्यहीँ निस्कनु है, ट्याक्कै। यता बिस्तारै हेर्दै जाऊ, तल हेर्दै जाऊ, माथि नहेर्नु, तल हेर्नु।
ल।
हाँ, टोली खट रहा था लोग। पालो के भाई पता लगेगा तो हम लोग तो सब लगे ही है, मेहनत कर ही रहे हैं।
पृथ्वी राजमार्ग अन्तर्गत मुगलिन नारायणगढ सडक खण्डमा हिजो दुईवटा बस बिहान हिलोसहितको पहिरोमा खसेका थिए र हिजो बेलुका 6 बजेतिर उद्धार कार्यलाई चाहिँ प्रगति एकदमै थोरै प्रगति भएपछि चाहिँ रोक्नु परेको थियो खराब मौसमका कारण। र फेरि आज बिहानैदेखि उद्धार कार्य सुरु भइसकेको छ। अहिले नदीमा नेपाली सेना र नेपाल प्रहरीको उद्धार टोली खटिसकेको अवस्था छ। दुईवटा बोट उत्रिसकेको छन् भने सशस्त्र प्रहरी बलको टोली आउने तयारीमा छ, तयारी अवस्थामा छ। घटनास्थलमा तीनवटै सुरक्षा निकायका सुरक्षाकर्मी र उद्धारकर्मीहरू पुगिसकेको अवस्था छ। तपाईँ हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ, हामी घटनास्थलबाटै लाइभ गरिराखेका छौँ। अहिले बस खसेकै क्षेत्रमा चाहिँ दुईवटा सुरक्षा निकायका उद्धारकर्मीहरू उत्रिसकेको अवस्था रहेको छ। तपाईँलाई दृश्यमा देखाउँ, हिजो बस चाहिँ हिलोसहितको पहिरोमा यसै स्थानबाट नदीमा खस्न पुगेको थियो। यसरी बिहानै 7 बजेदेखि नै उद्धार टोली घटनास्थलमा पुगिसकेको अवस्था छ र अहिले खोजी कार्य जारी रहेको छ। हिजो बेलुका मात्रै एङ्कर नेपाली सेनाको अन्तिम प्रयासमा चाहिँ एङ्कर प्रयोग गर्दाखेरि एउटा ट्राउजर चाहिँ भेटिएको थियो। नदीभित्रबाट ट्राउजर निकाल्न सफल भइएको थियो र सोही स्थानमा चाहिँ आज खोजी कार्य जारी रहेको छ। आज पानीको बहाव केही कम भएको छ, जसले गर्दा चाहिँ उद्धार कार्यलाई अलि सहज हुने महसुस गरिएको छ। हाम्रो बद्री खड्का सर हुनुहुन्छ, ल राम्रो भन्नुभएको छ, धन्यवाद सर, कोसिस गरौँ भन्नुभएको छ। सञ्जय पण्डित सर, एकदम कोसिस जारी रहेको छ सर, हामी तपाईँलाई चाहिँ घटनास्थलबाट देखाउने कोसिस गरिराखेका छौँ। बाबु अनन्तजीले भन्नुभएको छ, म साउदी अरेबियाबाट हेर्दैछु सर, यो लाइभ खोजी कार्य हुन्जेलसम्म नकाटिदिनु होला भन्नुभएको छ। हामी कोसिस गर्नेछौँ सर, धन्यवाद। हेर्नुहोस्, दुईवटा बस नदीभित्र, बसको लोकेसन समेत कहाँ छन् बस केही अत्तो पत्तो छैन भनेपछि तपाईँ नदी कति गहिराइ छ भन्ने कुरा अनुमान गर्न सक्नुहुन्छ।